नमस्कार, आज म धरान जाँदैछु। पूर्वको धरान, बच्चैदेखि सुनेको नाम, चाहे सिन्धु मल्लले गाएको धरानको बजारमा भन्ने गीत होस् या सबिन राईले गाएको आजै गई बुढा सुब्बा लेखु नाम बासैमा, धरान एउटा बुलन्द नाम हो। मसँग धरान घुम्नको लागि 3-4 घन्टा जति छ। योजना ठुलो त केही छैन, हेरौँ के के हुन्छ।
अलराइट, नमस्ते नमस्ते, तपाईँलाई स्वागत गर्न चाहन्छु। आज अर्को दिन अनि फेरि यहाँ मेरो चाहिँ यात्रा सुरु भएको छ। म चाहिँ आइपुगेको छु धरान। केटाहरू चाहिँ अनिस मामा घर गयो, यस पछाडि कुणाल ब्रो चाहिँ होटलमा हुनुहुन्छ। म चाहिँ आरामले धरान डुलौँ भनेर धरान आइपुगेको छु। अनि त्यही होला त्यो धरानको घन्टाघर गजबको। ल यहाँबाट बुढा सुब्बा मन्दिर जान कति बेर लाग्छ?
यहाँबाट अटोमा गयो भने त्यस्तै आधी घन्टा
त्यहाँ गेट अगाडि नै छ के अरे घन्टाघरको।
आधी घन्टा
अटोमा गयो भने त्यत्रो पनि लाग्दैन हौ, 15-20 मिनट त्यस्तै पऱ्यो भनेको।
हो बुढा सुब्बा। अलराइट, ओके। त्यो दाइले भन्नुभएको अटोमा गयो बुढा सुब्बा भने चाहिँ 15-20 मिनटमा पुऱ्याइदिन्छ अरे। म त पुरै कन्फ्युजमा परेँ यार, के गर्नु गर्नु भयो, हराएँ क्या हो म त, धरानमा हराएँ नि त म त, तनाव भयो नि त केटा हो। अलराइट, यसो कुरा गरौँ न त, बुढा सुब्बा गइदिउँ के छ र होइन, सोधौँ न यहाँ ब्रोहरूलाई के कति रहेछ भाडा, के हो कसो हो, के यो बुढा सुब्बा जाने हो र?
हजुर, 150 रुपियाँ
कति हो नि भाडा, कति बेर लाग्छ?
लाग्छ। 10 मिनट जति टेम्पोमा।
त्यो डाँडा पछि हो कि त्यो भाइ, त्यो डाँडा छ नि, त्यो डाँडाको पारिपट्टि हो कि, त्यो डाँडा देखियो नि, त्यसको पारिपट्टि।
ऊ त्यो माथिको डाँडा
ओके, बुढा सुब्बा गइदिनु पर्छ क्या हो, कि भिड हुन्छ त्यहाँ?
भिडै हुन्छ आज शनिबार र मङ्गलबार दुई दिन चाहिँ मन्दिर
भिड हुन्छ। शनिबार राम्रो हुन्छ।
अब बिहान भिड हुन्थ्यो, अब अलिक कम्ती हुन्छ।
मन्दिर यता, मन्दिर यता कहाँसम्म हजुर?
गइदिउँ नि त, गइदिउँ बुढा सुब्बा। को जाने हो तपाईँ?
छैन गाडी भ्लग बनाउँदै हिँड्नुहुन्छ ल मजाले।
ल ए ब्लग बनाउँदै हिँड्ने हो, के छ र जिन्दगानीमा होइन त?
हजुर,
अलराइट, ल म चाहिँ बुढा सुब्बा के यो ढोका लाउनु पर्ने हो, जाडो हुन्छ, जाडो हुन्छ भनेर।
लाइसकेको छैन। हजुर,
ओके, घुम्नु ल भन्दा
अब यहाँको टुरिज्म एरिया भनेको चाहिँ अब बुढा सुब्बा, बिम्लेश्वरी, नन्दाकाली, पञ्चकन्या होइन?
हजुर के के हो ल भन्नुहोस्। मसँग 2 घन्टा छ हेर्नुहोस्, जम्मा 2 घन्टापछि म इटरी फर्किनुपर्छ।
हजुर हजुर। अनि तपाईँको
मैले 2 घन्टामा के के गर्न मिल्यो ल भन्नु?
अब 2 घन्टामा तपाईँले त्यसो बनाउँदै हिँड्ने हुँदाखेरि यता जाँदाखेरि मन्दिर जाँदाखेरि चारवटा मन्दिर घुम्नु पर्यो।
चारवटै घुम्ने, अनि फेरि लाइन साइन बस्नु पऱ्यो भने त झ्याउ हुन्छ नि।
यता घुम्ने मन्दिर पूजा गर्नु पऱ्यो भने त एउटा भन्दा भ्याउँदै भ्याउनुहुन्न नि, तपाईँको धेरै भिड हुन्छ। यसो दर्शन गर्दै निक्लिन मात्रै, दर्शन गर्दै निक्लिँदा चाहिँ भयो।
त्यही दर्शन गर्दै निक्ल्यो नि। अब कहाँ
त्यस पछाडि तपाईँको भेडेटार भयो एउटा,
भेडेटार चाहिँ कति टाढा हो
धेरै टाढा, तपाईँको लगभग 14 किलोमिटर।
भनेपछि देशमा गयो भने त 40-45 मिनटै लाग्छ
टेम्पोमा जानुभयो भने ट्याक्कै 50 मिनट लाग्छ।
है। त्यो भनेको त जाँदा पो 50, त आउँदै 50, त्यो त मेरो भ्याएन त्यो।
तपाईँको टाइम भ्याएन।
त्यही नि भेडेटार भनेको के डाँडै त हो
होइन, तपाईँलाई त अहिले 2 घन्टा मात्रै टाइम हुँदा त यही मन्दिर मात्रै भ्याउनुहुन्छ, अरू कहीँ भ्याउनु।
है,
यो चाहिँ अब तपाईँको सेल्फी डाँडा भन्छ यसलाई।
यो डाँडा हो।
हजुर, यहाँ चाहिँ अब भ्लग बनाउने, अब युट्युबमा हाल्ने देखि लिएर सबै यहीँ गर्नुहुन्छ।
अँ
धरानमा चारवटा ठुला क्याम्पस, एउटा इन्जिनियर क्याम्पस तल 3 कुनेको, यो हात्तीसार क्याम्पस, एउटा महेन्द्र क्याम्पस,
हजुर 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 अँ
यस टाढा क्याम्पस चाहिँ तपाईँको धरानमा सबैभन्दा ठुलो। लगभग एउटा स्कुलमा नभए पनि 1500देखि 4000 विद्यार्थी,
है
3जनासम्म चाहिँ, फेरि एकजनादेखि 3जनासम्म चाहिँ 150 मात्रै हो।
ओके।
एकजना आए पनि त्यही भाडा लाग्यो, 3जना आए पनि त्यही भाडा लाग्यो।
अनि यहाँ अटोहरूले चाहिँ के गरिदिन्छ भने 250 मागिदिन्छ, कहिले 150 भन्छ र गोटा 150 लिइदिन्छ, अलिकति फटाइ छ त्यो चाहिँ।
ल
अनि जहाँ तपाईँ चढ्नुभयो नि त्यहाँ स्ट्यान्ड हो, त्यो स्ट्यान्डभित्रकोले चाहिँ तपाईँ नसोधी चढ्नु भने नि यहाँबाट 150 मात्रै लिने हो।
अँ भनेपछि मैले ठिक गरेको छु होइन त?
त्यो स्ट्यान्ड बाहिरको गाडीहरूले चाहिँ बढी भाडा लिने हो।
हजुर, यही हो हाम्रो ठाउँ।
ल हजुर, यहाँबाट मन्दिर त्यहाँभित्र छ, यता गाडी जाँदैन, यहाँभित्र छ मन्दिर चाहिँ।
हजुर, ल ल त हाम्रो दाइले चाहिँ मलाई सुरक्षित बुढा सुब्बा ल्याइदिनु होस् है, धन्यवाद।
यात्रा राम्रो होस्। हस् हुन्छ।
ल ओके, दाइसित मिठो गफ गफ गर्दै आइपुगेँ म बुढा सुब्बा। सबिन राईको गीतमा सुनेको हो। अब खासै धेरै ठाउँ टाढा रहेनछ,
अविरल यात्रा उहाँले यात्रा गरिरहनु भएको छ। डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रो आज बुढासुब्बा मन्दिर परिसरमा हुनुहुन्छ।
बहुत ठुलो लाइन रहेछ यार पुरै। यहाँ चाहिँ कुखुराको भालेको लाइन लेखिरहेको छ, पुरै मान्छे लाइन बसिरहेको छ। के हो यस्तो होइन त? कुखुराको भालेको होइन, मान्छेकै लाइन हो हुन चाहिँ, तर भाले ल्याउने मान्छे ल बहुत गजबको सिस्टम रहेछ।
हालेको लाइन।
कुखुराको भालेको लाइन भनेर म त पुरै भालेलाई लाइन लगाइरहेको होला। अनि यस्तो रहेछ। अलराइट, अब म चाहिँ मेरो तरिकाले पूजा गर्छु। मेरो तरिकाको पूजा भनेको आँखा चिम्लिने अनि भगवान्सित जय जय भन्ने। अँ यार,
डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रो घर दैलो आउने क्रममा अहिले ऐतिहासिक स्थल बुढासुब्बा मन्दिरमा पनि आउनु भएको छ।
हाम्रो महावीर पुन्जी,
आज तपाईँको यो पुण्य काम सँगसँगै आज यो देशलाई पनि।
महावीर पुन्ज्यू। म चाहिँ पुरै एकछिन हिँड्दै यो माहौलको रमाइलो लिँदै फर्कने निर्णय गरेँ, किनकि त्यो अटोमा गयो भने 5 मिनटमा पुर्याइदिन्छ रहेछ भन्ने मात्रै 10-15 मिनट रहेछ। त्योभन्दा त यो साथीलाई रोक्नु न, मलाई तल पुर्याइदिनु भने नि पुर्याइदिइहाल्छ नि, पुर्याउनै त। आलु निम्की भनेको चाहिँ खोइ बेलुका मात्रै पाइएला जस्तो लाग्यो। अघि होटेलमा यति थोरै फलफुलहरू खाएर निक्ल्या हो ब्रेकफास्टमा। अब भोक लागिरहेको छैन। तर समस्या के हुन्छ भन्दा घरमा बसेर अरूको यो इन्स्टाग्राम रिल यताउता हेर्दाखेरि चाहिँ पुरै चाउमिन सब चिज खानु मन लाग्छ। तर अब अहिले यही ठाउँमा हुँदाखेरि यो गर्मी, भोक छैन, यो सबै कुराले गर्दा केही पनि खानु मन लागिरहेको छैन। एनिवे, कुराकानी यस्तै छ। म चाहिँ अब यो बाटो यसरी हिँड्दै नै अगाडि बढ्छु। ऊ त्यहाँ एउटा सेल्फी पोइन्ट छ अरे, त्यहाँ रोकौँ है त। अलराइट, धरान देखिँदो रहेछ यहाँबाट यस्तै। यो चाहिँ धरानको सेल्फी पोइन्ट रे, मैले सुनेको अघिको हाम्रो चाहिँ अटो दाइले भन्नुभएको। तर हेर्नुहोस्, चिटिक्कै मिलेको घरहरू राम्रो देखिँदो रहेछ है। यहाँ चाहिँ मान्छेहरूको फोटो खिच्ने ठाउँ रहेछ। अब म यहाँबाट हिँड्दै तल जाने हो। एकदमै गर्मी भयो यार, विश्वासै गरेको थिएन गर्मी चाहिँ यति धेरै गर्मी छ भनेर। तर खैर अरू केही छैन, एकदमै चाहिँ मजा आउँदो रहेछ क्या यो आफ्नो देशको विभिन्न भूभागहरू देख्न पाउनु, अनि त्यो पुरै डाँडा काँडाहरू है, त्यो सबैको चाहिँ रमाइलो एकदमै बेग्लै। तल झरेँ अनि ऊ त्यहाँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी लेखेर रहेछ क्या ऊ त्यहाँ।
त्यो चिज, त्यो शब्द यति गीतमा गाइयो है, तर त्यसको महत्त्व कति महत्त्वपूर्ण रहेछ। जस्तो म स्पेन जान्छु, तपाईँले मेरो ब्लगहरू हेर्नु भएको छ, कता कता डुलिरहेको हुन्छु नि, जहाँ जाँदा पनि यसरी क्यामेरा लिएर हिँड्दा अथवा यत्तिकै मेरो हिँड्ने हराउने बानी छ। त्यस्तो आजसम्म समस्या त कहीँ पनि परेको छैन, तर पनि त्यो आफैमा एउटा एक प्रकारको कस्तो असजिलो जस्तो क्या, तपाईँको आफ्नो देश होइन नि त, आफ्नो रङ पनि मिल्दैन, केही पनि हुन्न यताउता। अनि यहाँ नेपालमा हिँड्दाखेरि चाहिँ कस्तो ढुक्क लाग्ने क्या, भाषा पनि बुझिन्छ, सबै कुरा गरिन्छ। अनि पहिला पहिला चाहिँ केटाहरू भेट्दा पनि, जो भेट्दा पनि खालि नेपालको नराम्रो कुरा के छ, राजनीति यस्तो यताउता त्यस्तै कुरा मात्रै हुन्थ्यो। तर आजकल चाहिँ म के गर्न खोज्दैछु भन्दा हरेकचोटि आउँदाखेरि राम्रो कुरा के के छ त, अनि मैले गर्न चाहिँ के के सक्छु, अनि त्यो सँगसँगै यहीँ फर्केर बस्न चाहिँ अब के गर्ने भन्ने त्यही कुरा चाहिँ एकदमै मेरो ध्यान हुन थाल्यो।
जोस जोसमा हिँड्दै तल त झरेँ, तर भोकले भने पेटमा राम्रैसँग हान्न थाल्यो। बिहान सोल्टीमा फलफुलको नास्ता गरेर हिँडेको म खप्नै नसकेर मिष्टान्न भोजनालय छिरेर समोसा र तरकारी दबाएँ। अनि लोकल बसमा सरर वनको बाटो हुँदै म चाहिँ फर्किन लागेँ इटहरीतिर। ठाउँहरू ठाउँ नै त हुन्, बसिराखेकालाई के न के, पहिलोचोटि आउनेहरूलाई भने ओहो। ब्लगमा त्यस्तो मसलेदार केही नभए पनि आफूलाई चाहिँ भित्री सन्तुष्टि। धरान टेकियो, बुढा सुब्बा गइयो।
All right, back to hotel. होटेलमा आइपुगेँ म। अब चाहिँ मेरो धरानको ब्लग यहीँ सकाइदिउँ। खासै बोरिङ भयो, तर अब मेरो यादको लागि चाहिँ म राख्छु। तपाईँहरूले हेर्नुभयो यहाँसम्म भने धेरै धेरै धन्यवाद। अब अर्को ब्लग चाहिँ हाम्रो राजविराज जाँदाखेरिको हुन्छ। All right.